राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 4 महिनादेखि रूपन्देही कारागारमा पूर्वपक्षका नाममा कैद जस्तो जीवन बिताइरहेका छन्। न त अदालतले दोषी ठहर गरेको छ, न त अन्तिम निर्णय आएको छ, तर राज्यको व्यवहार हेर्दा यो कानुनी प्रक्रिया भन्दा बढी राजनीतिक प्रतिशोधको खेती झल्किन्छ। लामिछाने कुनै सहकारीका सञ्चालक, शेयरधनी वा निर्णयकर्ता थिएनन्। सहकारीको रकम उपभोग नगरेको, पीडितसँग प्रत्यक्ष सम्बन्ध नभएको प्रमाण छँदैछ। तर पनि उनी अझै थुनामा छन्, जसले न्याय प्रणालीलाई प्रश्नवाचक चिन्हको कटघरामा उभ्याएको छ। हालै लामिछानेले अदालतमा निवेदन दिँदै आफूलाई थुना बाहिर राख्न र मुद्दा लड्न दिन मात्रै होइन, बचतकर्ताको क्षतिपूर्तिको सुनिश्चित गर्ने अत्यधिक सुरक्षित कानुनी ग्यारेन्टी समेत प्रस्ताव गरेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्। उनले निवेदनमा उल्लेख गरेका छन्, बिगो बराबरको रकमको बैंक जमानत राख्ने, दोषी ठहर भए क्षतिपूर्ति बैंक जमानतबाटै काटिने, निर्दोष ठहर भए जमानत फिर्ता हुने। यो प्रस्ताव कानुनमै रहेको उद्देश्यसँग मेल पनि खान्छ। बैंक जमानत राख्नु दोष स्वीकार गर्नु हो भन्ने अभियोजन पक्षको दाबी कानुनी दृष्टिकोणले नै खारेज गरिएको छ। सर्वोच्च अदालतको अघिल्लो फैसलाले स्पष्ट गरिदिएको छ कि बिगो बुझाउनु दोष स्वीकार गर्नु होइन, यो केवल क्षतिपूर्ति सुनिश्चित गर्ने उपाय मात्रै हो। न आपराधिक संरचना, न साझा उद्देश्य, न हिंसा वा मुनाफा बाँडफाँडको प्रमाण बिना केवल परिचालनको आधारमा सङ्गठित ठहर गर्नु कानुनको उपहास हो। नयाँ कानुनले आर्थिक अपराधमा खुल्ला कारागार र क्षतिपूर्तिलाई प्राथमिकता दिएको छ, तर लामिछानेको मामिलामा यो सिद्धान्तलाई लात हानेर थुनामा राखिएको छ। यसले स्पष्ट सन्देश के दिन्छ भने यो कानुनी प्रक्रिया होइन, यो राजनैतिक निपटान हो। जसको केसमा न प्रत्यक्ष प्रमाण छ, न पुनः अपराधको खतरा, न अनुसन्धानमा असर गर्ने सम्भावना नै छ। त्यस्तो व्यक्तिलाई लामो समय थुनामा राख्नु न्यायको मर्ममाथि प्रत्यक्ष प्रहार हो। रवि लामिछानेको प्रकरणले राज्य जब प्रतिशोधको बाटोमा लाग्छ, कानुनको किताब केवल देखावटी सजावटमा सीमित हुन्छ भन्ने प्रश्न देखिन्छ। के छ कानुनी व्यवस्था? मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 ले गम्भीर अपराध बाहेकका अभियुक्तलाई दिगो वा जमानतमा छोड्न सकिने स्पष्ट व्यवस्था गरेको छ। दफा 71 ले त कुनै पनि चरणमा नयाँ परिस्थिति देखिए अभियुक्तलाई थुनामुक्त गर्न सक्ने अधिकार अदालतलाई दिइएको छ। विगतमा यस्ता उदाहरणहरू थुप्रै छन्। रविले अघिल्लो धरौटीभन्दा थप बलियो कदम उठाउँदै बिगो बराबरकै बैंक जमानत राख्ने प्रस्ताव गरेका छन्। यसले पीडितको क्षतिपूर्ति पक्का गर्छ, पुनः अपराधको सम्भावना हटाउँछ र प्रमाणमा असर पार्ने जोखिम न्यून बनाउँछ। सहकारी ऐन 2074 को दफा 131 को कले बचत रकम फिर्ता भए मिलापत्र गर्न सकिने व्यवस्था दिएको छ। यसको उद्देश्य पीडितको रकम सुरक्षित गर्ने हो, राजनैतिक प्रतिशोधका लागि मानिसलाई महिनौ जेलमा सडाउनु होइन। रविलाई थुनामा राख्नु कतिको न्यायसङ्गत? रूपन्देहीको कारागारमा 4 महिनादेखि थुनामा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि भइरहेको व्यवहारले न्यायभन्दा पनि राज्यको प्रतिशोध झल्काएको छ। यो मुद्दा सहकारीसँग सम्बन्धित पैसाको हो, नितान्त देवानी प्रकृतिको। देवानी मात्रै होइन, कानुनले नै मिलापत्रको बाटो खोलेको छ। सर्वोच्च अदालतले समेत यस्तो प्रकरणमा मिलापत्र सम्भव भएको ठहर बारम्बार गरिसकेको छ। त्यसैले अन्तिम फैसलापछि जे हुने हो त्यही कारबाही गर्न सकिन्छ। अहिले रविलाई थुनेर राख्ने कुनै औचित्य छैन। तर रविलाई गरिएको व्यवहार हेर्दा कानुनको मापदण्ड त के न्यूनतम मानवीय मर्यादासम्मको ख्याल गरिएको छैन। 12 बाई 35 फिटको अँध्यारो कोठा जहाँ घाम छिर्दैन, पर्याप्त हावा पानीको पहुँच छैन, बाहिर निस्किन दिइँदैन, पत्रिका पढ्न सकिँदैन। एकल थुनामा अपराधीभन्दा बढी यातना भोगिरहेका छन् उनी। यस्तो सजाय त राजद्रोह जस्तो गम्भीर मुद्दामा पनि दिइँदैन। रविको जस्तो प्रकृतिको मुद्दामा देशभरका कति आरोपीहरूलाई थुनामुक्त गरिएका छन्, अदालतका तथ्याङ्कहरूले नै स्पष्ट देखाउँछ।
हिजो सर्वोच्चको हस्तक्षेपमा आधार हुन सक्थ्यो, तर आज त्यस्तो आधार छैन। अब यो प्रत्यक्ष अनावश्यक दण्ड हो जसले उनको स्वतन्त्रतामाथि क्रूर प्रहार गरेको छ। अभियोजन पक्षले दर्जनौं मुद्दा हाल्दै रविमाथि मुद्दाको जालो बुनेको उनको आरोप छ। कुनै मुद्दा पनि छिट्टै टुङ्गो लाग्ने गरी अघि बढाइएको छैन। यसरी थुनामा राखेर अदालत धाउने हरेक अधिकार र क्षमता खोसिएको छ। यो न्याय होइन, न्यायको अपमान हो। रवि लामिछानेको राजनीति मन नपर्न सक्छ, उनको पार्टीप्रति असहमति हुन सक्छ, तर नागरिकको हैसियतले उनको पनि न्यायमा भरोसा राख्ने अधिकार छ। न्याय व्यक्तिगत मुद्दा मात्रै होइन, सम्पूर्ण कानुनी शासन र संस्थागत विश्वासको आधार हो। सरकारले आफ्नालाई जोगाउने र अर्कालाई जेलमा कोच्ने बाटो समाउँदा लाग्छ। आज रवि मात्रै होइन, न्याय पनि थुनामा परेको छ।